र यसो भन्दै मैले बाटोमा जुन फिल्मका बहिनीहरू छ, मेरो बहिनी पनि आउँदैछ, ऊ पनि हाम्रो कलाकार हुनुहुन्छ। र बाटोमा विषयमा केही शब्द राख्नलाई मैले अनमोललाई अनुरोध गरेँ। अनमोललाई म माइक दिँदैछु।
जुम गर, जुम होइन, भाषण अन गर, अन गर न पहिला, अन चाहिँ क्यामेरा अन गर।
यहाँ उपस्थित हुनुभएको सबैजना प्रेस, मिडिया, जर्नलिस्ट सबैजनालाई नमस्ते। र यहाँ यति बिहान आइदिनु भयो बगलामुखी मन्दिरमा, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो शुभ मुहुर्त बाटुलो जुनको। सो अब आज बाटुलो जुनको यात्रा सुरु भयो मेरो लागि। अब definitely we try our best एउटा राम्रो फिल्म बनाउनलाई। र बाँकी त त्यही भन्न चाहन्छु, thank you very much. यो फिल्म मेरो लागि किन पनि स्पेसल छ भन्दाखेरि लगभग 6-7 वर्षपछि मैले फिल्म प्रोडक्सनमा काम गर्ने मौका पाएको छु। र मेरो ड्याडको अन्डरमा आफ्टर मेनी इयर्स। सो र अर्को भनेको यो एउटा पिरियडिक फिल्म हो। हामी तपाईँहरूलाई सम्भवतः 35-40 इयर्स अगाडि लग्ने प्रयास गर्नेछौँ। अहिलेको लागि यति मात्रै भने, बाँकी त फिल्म हेर्नु होला, इन्जोय गर्नु होला। We'll try our best, अझ राम्रो फिल्म बनाउने प्रयास गर्नेछु। धन्यवाद।
धेरै धन्यवाद। अब राति मलाई लाग्छ 11-12 बजीतिर भुवन सरले मेसेज गर्नुभएको रहेछ। त्यसपछि फेरि मैले अहिले बिहान हेरेको, हाम्रो जिया बहिनीले पनि मेसेज गर्नुभएको रहेछ। अनि म त यो तारमतार मेसेज आएको देखेर पक्कै पनि ठुलै विशेष केही कार्यक्रम होला भनेको, हेलो हेलो, अनि विशेषै कार्यक्रम रहेछ भनेर कुद्दै कुद्दै आएँ, अलिक ढिलो आएँ, क्षमा प्रार्थी छु। र मैले यो सिनेमाको बारेमा के सुनेको थिएँ भने चाहिँ पहिल्यै सुटिङ गरिसकिएको छ भन्ने सुनेको थिएँ, फेरि अहिले आएर मुहुर्त, अनि यो के रहेछ भनेर यो बुझ्न पनि मागेको होइन। अब के हो यो चाहिँ भुवन सरले भन्नुहुन्छ होला, पहिला सुटिङ भएर फेरि मुहुर्त। नेपाली सिनेमामा के हुन्छ भनेदेखि प्रिमियर चाहिँ भइरहन्छ क्या, फलानुमा प्रिमियर, फलानु प्रिमियर, एउटा प्रिमियर हुने गर्छ बाहिर चाहिँ। हाम्रोमा चाहिँ प्रिमियर जुन देशमा गयो या जुन ठाउँमा गयो, जुन सहरमा गयो, प्रिमियर भन्ने चलन छ। यो मुहुर्त पनि जतिखेर गरे हुन्छ जस्तो लाग्छ मलाई। जे भए पनि धेरै धेरै शुभकामना छ। यो सिनेमा यसभन्दा अघिका सिनेमाहरू जस्तै भुवनजी त नेपाली सिनेमाका लागि एक आइडल हुन् र मेरा छोराछोरीले भन्छन् क्या मलाई, बाबा अब अलिक विश्राम रिटायर्ड हुनु भन्छन्। तर मैले भन्छु कि भुवनजीले जुन दिन रिटायर लिनुहुन्छ त्यो दिन म लिन्छु भन्छु क्या म। उहाँ कहिले लिनुहुन्न। र यो जुन उहाँको उत्साह छ, जुन निरन्तरता छ होइन, त्यसका लागि चाहिँ हामी सबैले एकदमै मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। यस्तो ऊर्जा उहाँमा सधैँ रहिरहोस्। र जुन टिम देखिरहेको छु एकदम सुपरस्टारहरूको टिम छ र पक्कै पनि यो सिनेमाले योभन्दा अघिका सिनेमाहरूको पनि रेकर्ड तोड्नेछ। एकदम धेरै धेरै शुभकामना, धेरै धेरै आशीर्वाद।
फिल्मसँग जोडिनुभएका सम्पूर्ण सदस्यहरू कृपया अगाडि आइदिनु होला, फोटोमा सरिक हुनको लागि अगाडि आइदिनु होला। बसन्त दाई, विक्रमजी, प्रदीप दाई, हेड अफ डिपार्टमेन्टका सम्पूर्ण सदस्यहरू कृपया अगाडि फोटोमा सरिक भइदिनु होला। र ल सँगसँगै अब हामी फोटो ओपन भएको जानकारी गराउँछौँ। कृपया यहाँको केही जिज्ञासा भने जसलाई सोध्न चाहनुहुन्छ उहाँहरू सोध्नु। मैले सुरुमै एक्चुअली जिया म्याम, म अब त मैले मेरो आफ्नै एउटा थ्योरी छ के अरे, जस्तो अब तपाईँ नेपाली फिल्म क्षेत्रमा पछिल्लो समय आएका जति पनि एकदम राइजिङ स्टार र इस्टाब्लिस भइसकेका कलाकारहरू छ, तपाईँहरू एउटा कास्टिङमा पनि एकदमै मेजर रोल खेल्नु भएको, जस्तो ड्रिम्समा आएको साम्राज्ञी राज्यलक्ष्मी होस्, त्यस पछाडि अनमोल केसीसँग काम गरिरहेको उपासना सिंह ठकुरी होस् होइन, अथवा अदिति बुढाथोकी होस्, यी सबैमा तपाईँ यी पछाडि तपाईँ हुनुहुन्थ्यो, तपाईँले कास्ट गर्नुभएको थियो र अहिले पनि तपाईँले यति राम्रो हिरोइनहरूलाई तपाईँले कास्ट गर्नुभएको छ। यो तपाईँमा के छ त्यस्तो दम के छ होइन? तपाईँले कास्ट गरेको सबै मुभीहरू हिट हुने, तपाईँले कास्ट गरेका अभिनेत्रीहरू पनि त्यही अनुसार राइज हुने बिचमा मैले जिया म्यामबाटै कुरा सुनेर त्यसपछि सुरु गर्छु।
खासमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरू नै यति धेरै ट्यालेन्ट हुनुहुन्थ्यो, हामीले मात्र एउटा सानो उहाँहरूलाई मौका दिएको हो, उहाँहरूले आफ्नो नाम आफै नै बनाउनु भएको छ। त्यही नै हो।
त्यो दम के रहेछ त तपाईँमा?
दम ममा भन्दा पनि सायद अनमोल केसीजीसँग होला, उहाँको कारणले हुन सक्ला, भुवनजीको कारणले होला।
होइन, भुवन सरले फिल्म बनाउनु लाग्नु भएको सो उहाँलाई थाहा होला होइन, फिल्म उहाँले बनाउनु लाग्नु भएको त्यसो भए उहाँलाई थाहा होला त।
होइन, उहाँहरू साँच्चीकै ट्यालेन्टै हुनुहुन्थ्यो, त्यही भएर आज उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ। मेरो केही पनि हात छैन।
अब चाहिँ सो यता सबभन्दा सुरुमा त आज नायिकाबाट सुरु गर्नु पर्ला, किनभने हामीले धेरै अगाडिदेखि म्युजिक भिडियोजमा देखिरहेको र प्रश्न गर्ने बेला पनि फिल्मबाट अफर आएको छैन भनेर सोधि पनि रहेको र अहिलेसम्म आएको छैन भन्नुभएको परिप्रेक्ष्यमा आज फाइनली बाटुलो जुनबाट चाहिँ डेब्यु गरिदिनुहुन्छ, कस्तो लाग्यो?
यो चाहिँ मैले सोच्दै नसोचेको मौका थियो मेरो लागि चाहिँ। अनि खुसी पनि छु, नर्भस पनि छु, ला कस्तो गर्छु होला, यत्रो विश्वास गरेर मलाई लिनुभएको छ यति राम्रो ब्यानरमा, त्यो पनि हाम्रो अनमोल केसी सरको अपोजिटमा मैले गर्न सक्छु त भन्ने खालको पनि क्वेसन रेज चाहिँ हुन्छ। तर होइन, म मेहनत गर्छु, म 1000% भन्दा माथिको मेहनत गर्छु र पक्कै पनि सबैजनालाई गर्व महसुस गराउँछु मेरो कामले भन्ने चाहिँ सोच्छु।
अनमोलजीलाई पनि अब
कि हाम्रो चाहिँ अब रुरल एरियाको कथा भए तापनि how beautiful गाउँ कति ब्युटिफुल छ होइन। हाम्रो नेपालको अझ ब्युटी भनेको त गाउँ नै हो जस्तो लाग्छ मलाई। सो एभ्री कुरामा चाहिँ हामीले ब्युटिफाई गरेर अझ ड्रिमी वेमा चाहिँ देखाउने ट्राई गरिरहेको छौँ। र यो पोस्टर I think हामीले एक दिन अगाडि प्लान गरेको थियो। पोस्टरको सायद कन्सेप्ट चाहिँ मेरै थियो। सो त्यो कन्सेप्टलाई पुल अफ गरिदिनु भएको चाहिँ हाम्रो सन्जोग दाई। सन्जोग दाईले चाहिँ सोचेको जस्तै नै यो पोस्टर पुल अफ गरिदिनु भयो।
Thank you. हाम्रो यो फिल्मको एक्चुअल कन्सेप्ट पनि यस्तै नै हो। तपाईँलाई यो सिनेमाबाट पुरानो फिल्म उसो मेरो माया सम्झनातिर पनि कुनै याद दिलाउन सक्छ। यो फिल्म फेरि अनमोलको लागि पनि, अनमोलले जति पनि फिल्महरू गरेको भन्दा अलिकति डिफ्रेन्ट, किनभने अनमोलको यो फिल्म चाहिँ यो गाउँको लभ स्टोरी हो, पुरानो गाउँको लभ स्टोरी हो। त्योभन्दा अगाडिको फिल्महरू उसको मोडर्न सिटीको थियो र त्यसले गर्दाखेरि यो फिल्ममा सबै गाउँघरका सबै दाजुभाइदेखि लिएर सबै अडियन्सलाई यसले मन जित्न सक्छ भन्ने हामीलाई विश्वास छ र कोसिस चाहिँ हामी त्यसमा प्रयास गरेका छौँ।
अब भुवन सरलाई मेरो प्रश्न, अब योपालि मलाई लाग्छ कि अनमोलजीले न्यान्सी र प्रिन्सीजीसँग रोमान्स गर्न पाउनुहुन्छ होला जस्तो लाग्यो। मलाई लाग्छ कि न्यान्सीजीसँग चाहिँ तपाईँले रोमान्स गर्नुहुन्छ जस्तो लाग्यो कि, किनभने बाह्र गाउँमा विराज भट्टले न्यान्सीजीसँग रोमान्स गर्नुभएको थियो होइन। योपालि बाटुलो जुनमा चाहिँ भुवन केसीले रोमान्स गर्नुहुन्छ कि जस्तो लाग्यो।
आइसालाई धेरै त्यस्तो के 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 लागिरहन्छ, उसलाई लागेको कुरा प्रायः सोध्छ, तर आइसालाई लागेको जस्तो कुरा केही पनि होइन यहाँ।
तर देखिँदाखेरि त्यस्तो देखा नि। अनमोलजी के भन्नुहुन्छ, तपाईँले योपालि दुईजनासँग रोमान्स गर्न पाउनु भएको छ कि बुवाले लिएर जानुभयो न्यान्सीजी?
जसरी जेरीमा चाहिँ सुरक्षा पन्तजीको चाहिँ जसरी एउटा राम्रो स्पेसल अपियरेन्स भएको थियो, त्यसरी उहाँको जोडीको चाहिँ स्पेसल अपियरेन्स हुन्छ, फेरि आउँदैछ। त्यो चाहिँ तपाईँहरूको लागि एउटा सरप्राइज हो। र बाँकी न्यान्सी, म, प्रिन्सीको नै केमिस्ट्रीमा तपाईँहरू देख्न सक्नुहुन्छ।
तपाईँलाई जहिले पनि दुईजना नायिका चाहिँ चाहियो चाहियो रोमान्स गर्न।
तिमी पनि थप्यौ न त, अझ तिनैजना बनाऊ।
अनमोलजी, एज अ हुन्छ नि, एज अ डिरेक्टर भुवन सर कतिको स्ट्रिक्ट लाग्छ तपाईँलाई? सेटमा कतिको क्रिएटिभ डिफ्रेन्सेसहरू भएको छ तपाईँहरूको, मलाई त्यो
सेटमा यति फरक हो कि एउटा फादर सन रिलेसनसिप भन्दा पनि एउटा डिरेक्टर एक्टर रिलेसनसिप हुन्छ। तर एज अ डिरेक्टर उहाँबाट त्यस्तो स्ट्रिक्टनेस भन्दा पनि एकदमै सपोर्टिभ, एकदमै।
नै शब्दमा जस्तो लाग्छ मलाई। अनि I'm just hoping for the great experience, so let's just hope for the best. Thank you.
Thank you.